थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि यान्त्रिकरणमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाई नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। सामान्यतया खेतीका लागि जमिन, सिंचाई, मलखाद, जनशक्ति लगायतका वस्तुहरू आवश्यक पर्ने हुन्छ। तर कृषि प्रविधिको विकासले परम्परागत खेतीबाट अहिले बोरामा गरिने सेक फार्मिंग, थोरै जमिनमा ठाडो वा चाङ लगाएर गरिने भर्टिकल फार्मिंग हुँदै उच्चतम प्रविधि मानिएको पानीमा गरिने खेती प्रणाली हाइड्रोपोनिक्स समेत प्रयोगमा आइसकेको छ। दर्शकवृन्द, आज हामी बोरामा गरिने खेती सेक फार्मिङको बारे जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरी सहर बजारमा जमिन, मलखाद तथा पानीको कमी भएका कारण बोरामा गरिने खेतीप्रति आकर्षण बढेको पाइन्छ। हेरौँ अबको प्रस्तुतिमा बोरामा गरिने खेती सेक फार्मिङको बारे यो रिपोर्ट। प्रविधिको बढ्दो विकाससँगै खेती गर्ने तरिकामा पनि परिवर्तन भएको छ। सामान्यतया खेतीका लागि जमिन, सिंचाई, मलखाद, जनशक्ति लगायतको आवश्यकता पर्दछ। तर कृषि प्रविधिको विकासले परम्परागत खेतीबाट क्रमशः बोरामा गरिने सेक फार्मिंग, थोरै जमिनमा ठाडो वा चाङ लगाएर गरिने भर्टिकल फार्मिंग हुँदै उच्चतम प्रविधि मानिएको पानीमा गरिने खेती प्रणाली हाइड्रोपोनिक्स समेत प्रयोगमा आइसकेको छ। हाइड्रोपोनिक्स प्रविधि बिरुवालाई चाहिने विभिन्न पोषक तत्त्व पानीमा समावेश गरी उक्त पानीमा बाली हुर्काउने तरिका हो। त्यसका लागि बालीलाई माटोको आवश्यकता पर्दैन। यहाँ बोरामा गरिने खेती अर्थात् सेक फार्मिङबारे चर्चा गरिएको छ। यस्तो खेती नेपालमा गाउँदेखि सहर बजारसम्म गरिँदै आएको छ। जमिन भिरालो हुँदा बिउ, मलखाद लगायत पानीमा बग्ने समस्या हुन्छ। यसको विकल्पमा बोरामा खेती गर्ने प्रविधिको विकास भएको हो। सहर बजारमा जमिन, मलखाद तथा पानीको कमी भएको कारण यस्तो खेतीप्रति आकर्षण बढेको पाइन्छ। पूर्वी अफ्रिकाको केन्यामा मात्रै 10 लाखभन्दा बढी मानिसले यसरी गरिने खेतीलाई आफ्नो पेसा बनाएका छन्। त्यसैगरी सहरतिर गमला, पुरानो बाल्टिन, बाटा, पेय पदार्थको बोतल, माछा बेच्न राख्ने थर्मोकुल बक्स, दुध, तेलको प्याकेट, पोलिथिन लगायतमा समेत तरकारी खेती गरेको पाइन्छ। सेक फार्मिङ विधिबाट खेती गर्न सुरुमा राम्रो दह्रो नमक्किएको बोराको व्यवस्था गर्नुपर्छ। त्यसपछि बोराको बीचमा पर्ने गरी केही ठूलो प्वाल भएको पाइप राख्नुपर्छ। बोरामा आवश्यक मात्रामा भरिएको माटो र मलखादसँगै माटोको उचाइ पुग्ने गरी पाइपमा समेत ससाना ढुङ्गा वा गिटी भरिन्छ। त्यस्तै भरिसकेपछि बोराबाट पाइप हटाउनुपर्छ। यसो गर्नाले पाइपकै आकारमा गिटी भरिने हुँदा बोरामा लगाइएको बालीमा उक्त गिटीको माध्यमबाट सिंचाई गर्न सजिलो हुन्छ। यस्तो प्रविधिबाट बोराको चारैतिर आवश्यक प्वाल पारी साग लगायतको बिरुवा लगाउन सकिन्छ। यद्यपि नेपालमा भने सामान्यतया गिट्टीको प्रयोग नगरी पुरै बोरा वा आधामा मात्र खेती गर्ने चलन छ। यस्तो खेतीका लागि खुला, प्रशस्त उज्यालो भएको स्थान छनौट गर्नुपर्छ। साथै बोरामा पानी जम्न दिनु हुँदैन। माटोभित्र समेत हावा खेल्न मिल्ने गरी सकेसम्म खुकुलो हल्का दुमट माटोको प्रयोग गर्नुपर्छ। प्राङ्गारिक मल प्रशस्त मात्रामा मिलाउनु पर्छ। यो प्रविधिबाट जमिन नभएकाले समेत सजिलै खेती गर्न सक्छन्।
घरबाट निस्कने भान्साको फोहोर सदुपयोग हुन्छ, वातावरण प्रदूषणमा कमी आउँदछ। साथै आफैले उत्पादन गरेको स्वच्छ र शुद्ध अर्गानिक तरकारी उपभोग गर्न पाइन्छ। तरकारीका लागि छुट्याइएको रकम तथा समयको बचत हुन्छ। बिक्री गरेर आम्दानी पनि लिन सकिन्छ। काम नभएको तथा बिदाको समयमा तरकारीको स्याहार तथा गोडमेल गर्नाले स्वास्थ्य लाभ मिल्छ। हरियो बोट बिरुवाबाट प्राप्त स्वच्छ हावाले फ्रेस महसुस गराउँदछ। व्यस्त दिनचर्या भएको अवस्थामा पनि यो खेतीका लागि बिहान बेलुकाको 1 र 2 घण्टा समय दिए पुग्छ। तरकारी फलफुल केलाउँदा निस्केको फोहोर तथा घरबाट निस्किने अन्य कुहिने पदार्थलाई मल बनाएर तरकारीमा लगाउन सकिन्छ। साथै तरकारी, भाँडा, लुगा लगायत पखालेको पानीले नै सिँचाइ गर्न सकिन्छ। यो प्रविधि मार्फत साग, गोलभेडा, करेला, फर्सी, बोडी, लसुन प्याज, कुरिलो, बकुल्ला, सिमी लगायत तरकारी उत्पादन गर्न सकिन्छ। त्यस्तै मौसमी वा बेमौसमी तरकारीको रूपमा बन्दा, काउली, खुर्सानी, धनियाँ, पुदिना लगायतको खेती गर्न सकिन्छ। फलफुलहरूमा जुनार, अम्बा, स्ट्रबेरी, काँक्रो, कागती र जडीबुटीहरूमा बोजो, सुप, स्टेभिया, लेमन ग्रास, घोडताप्रे, घिउकुमारी, बाबरी, कपास, बिमिरो लगायत लगाउन सकिन्छ। यस्तो खेती अर्गानिक किसिमले गर्दा राम्रो हुन्छ। बालीमा लाग्ने रोग किरा नियन्त्रण गर्न भिटामिन लगायत पोषक तत्त्व उपलब्ध गराउन गाई गोरुको गहुँत तथा साबुन पानीको प्रयोग गर्न सकिन्छ। त्यस्तै उपलब्ध भएमा तितेपाती, कालोपाती, बनमारा, असुरो, सिस्नु, निम लगायतको झोल पनि छर्न सकिन्छ। अधिक पानी र शीतबाट बचाउन बेमौसमी तरकारी तथा फलफुल उत्पादन गर्न प्लास्टिक घर बनाई बिरुवा हुर्काउन सकिन्छ। दर्शकवृन्द, आज हामीले बोरामा गरिने खेती सेक फार्मिङबारे जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, यहाँहरूलाई आजको कृषि यान्त्रिकरण कार्यक्रम कस्तो लाग्यो? हामीलाई 01 55 30 200मा फोन गरेर अथवा हाम्रो फेसबुक पेज र लिङ्कमा गएर कमेन्ट तथा म्यासेज गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा हाम्रो भिडियोहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आजको भने समय सकिसकेको हुनाले भोलि फेरि कृषिमा भित्रेका नयाँ नयाँ औजारदेखि कृषि प्रविधिका बारेमा जानकारी लिएर आउने बाचासहित कार्यक्रम कृषि यान्त्रिकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।